नाममा पनि छैन
सुकुम्बासी थियो होइन परिवारै? आजदेखि जग्गा भयो।
बुवाआमाहरूको नाममा पनि थिएन जग्गा?
बाउहरूको नाममा पनि थिएन, छैन। अहिले त्यो बसेकोहरू पुरानो पनि त्यतिकै बसेको।
अहिले त टाटीको छ होइन घर, बुवाआमाहरू बस्नुभयो। त्यो भनेपछि अहिलेसम्म जग्गा नै कसैको नाममा छैन।
उहाँहरू अहिलेसम्म सुकुम्बासी हो। जग्गा चाहिँ
यो त पहिलो पूर्जा तपाईँको नाममा हुने रहेछ।
पहिलो हामी
तपाईँलाई खुसी नै महसुस भइरहेछ नि?
सन्त त्यो प्रिन्ट गरेर निकालिदिनु त, पूर्जा लिएर आउनु त।
खुसी नै महसुस भइरहेछ नि?
खुसी।
अनि अब जग्गामा खेतीपाती गरेर राम्रोसँग गरी खानु भनेर उहाँहरूले
अझै छ सर एउटा यहाँ रातो डट भएछ कि कालो चाहिँ
रातो
समय नै छैन कि
त्यस्तैमा लाग्यो सुरुमा, अनि के गर्नु है।
यस्तो त परेन नि होइन?
हजुर। ल पूर्जा निक्लिन्छ है त।
कोबाट
जाङ्बु शेर्पाबाट आउनुभएको छ। मैले जाङ्बु राखेँ, उहाँले उता हस्तान्तरण गरिदिनुहुन्छ है।
परिवारसँग अहिलेसम्म कुनै रहन्छ है जग्गा? ए ठिक छ। अब अरू जग्गाहरू जोड्दै जानुपर्छ बिस्तारै। अहिले बुवा आमाहरूले कमाइ गर्दै गर्नुभएको कति जग्गा रहेछ?
त्यो थाहा भएन अहिले कति थियो।
अहिले सोचे केही खेती त गरिराख्नु भएको छ नि त होइन?
अहिले खेती गरिरहेको छ, बाउआमाले त्यो खेती चाहिँ गरेर खानु।
अरूको जग्गा हो त्यो?
अरूको जग्गा हो।
ए अधिया
अधिया पनि
होइन, ब्याज बनाउनु के भन्छ त्यो
ब्याज बनाउने के भन्दो रहेछ।
ए
त्यो जग्गा पनि अब उनीहरूले के गर्छ, आउने चाहिँ कुरा गर्दैछ।
ए त्यो पनि जग्गा थोरै होला कि?
थोरै छ जग्गा, थोरै छ, फेरि जङ्गलको बिचमा छ त्यो चाहिँ।
ए
वरिपरि जङ्गल छ। अहिलेको चाहिँ राम्रो छ।
अहिलेकोमा चाहिँ अब यो जग्गा जुन छ यसमा चाहिँ धान खेती ए त्यसो भए त धेरै मतलब चाहिँ त्यो कति सिजन, दुई सिजन होला?
धान खेती हुन्छ। अहिले एक सिजन हो, तर त्यहाँ रुद्राक्ष राम्रो एरिया पऱ्यो।
सिजन। दाना रोप्नु है पहिलो। आज मिल्यो भने एउटा दाना म पनि रोपेर लान्छु है, के जान्छु, तर अब अहिले बिरुवा पाउँदैन होला फेरि।
तर बिरुवा पाउनु भने आजको मौसमले पुग्छ।
किनभने यहाँ त दाना अब 21 मुखे फल्यो भने अहिले कति लाग्छ?
50 लाख चाहिँ अहिले
करोड।
केही छ प्रकाशजीले भन्नुहोस् त।
जस्तै योभन्दा अगाडि
मालपोत कार्यालयमा हो यो होइन? हामी अब हाकिम साहब यहाँ हुनुहुन्छ। अब एकदम फाइनल यो कानुनी हिसाबले सबै अब अङ्ग पुर्याएर पूर्जा उहाँले औपचारिक रूपमा दिनुभयो। मेरो जाम्बु शेर्पा को नामबाट अहिले तपाईँको नाममा यो पूर्जा हस्तान्तरण चाहिँ भयो। अब भरे बाँकीको तपाईँको घरमै हो सबै कुराहरू हामीले चाहिँ बोलेको छ होइन। अस्ति तपाईँसँग पहिलो भेटघाट भयो र त्यो भेटमा तपाईँले जे मागहरू गर्नुभयो, चाहनाहरू राख्नुभयो, त्यसलाई पुरा गरिदिने हामीले बाचा गरेका थियौँ र त्यही बमोजिम नै अहिले हामी चाहिँ यहाँ दिल्लामा अहिले मालपोत कार्यालयमा हामी आइपुगेका छौँ। र आजै तपाईँलाई हामी अब यो जग्गा भयो, त्यसपछि अब एक हल गोरु भयो, त्यसपछि तपाईँले नै भन्नुभएको हाते ट्र्याक्टर पनि आजै तपाईँको घरमा पुगेर हामी हस्तान्तरण गर्ने गर्छौँ। अब तपाईँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना छ।
धेरै धेरै धन्यवाद भन्छु होइन। मैले अब पहिला यस्तो पनि थिएन, अब पहिलाचोटिमा पनि
जग्गा
जग्गा पाएर लालपूर्जा समेत पाएर मलाई पनि धेरै खुसी छ। धेरै धेरै धन्यवाद भन्छु।
हस् ल।
उहाँले भएको भेटको क्रममा काठमाडौँमा भेटको क्रममा प्रकाश तामाङलाई सोध्नुभयो, कि तपाईँलाई के के आवश्यक छ, मैले तपाईँलाई सानो के सहयोग गर्न सक्छु भन्ने क्रममा उहाँ र शेरधन राईज्यू र उहाँका जीवनसाथी जाङमुन शेर्पालाई उहाँले केही जग्गा भए म गरी खान्थेँ, बाबाआमालाई पाल्थेँ, बाबालाई सुख दिन्थेँ, मेरो इच्छा त्यो छ भनेर उहाँले व्यक्त गर्नु भइसकेपछि त्यही उहाँले एउटा प्रतिबद्धता दिनुभयो, तपाईँलाई हामी केही गरी खाने जग्गा मायाको स्वरूप, चिनोको स्वरूप तपाईँहरूलाई चाहिँ हामी प्रदान गर्छौँ। त्यसै गरी उहाँले माग्नु भएको मिनी टिलर र एक हल गोरु पनि हामी तपाईँलाई उपलब्ध गराउँछौँ भनेर एउटा वचन दिनुभएको थियो। त्यो वचन आज पुरा हुँदैछ। र खुसीको कुरा चाहिँ के छ भने आजको दिनभन्दा अगाडि उहाँको बाबुआमा उहाँको नाममा एकै रोपनी जग्गा पनि थिएन, उहाँहरू सुकुम्बासी हो। तर आजदेखि उहाँहरू सुकुम्बासी हुनु भएन। आजदेखि उहाँहरू एउटा चाहिँ जग्गा प्राप्त उहाँले गर्नु भइसकेपछि चाहिँ एउटा चाहिँ स्तर उहाँहरूको केही न केही हामीलाई महसुस भएको छ, केही उठेको छ र एउटा खुसी हामी छाएको छ। मैले अघि पनि प्रकाशलाई भनेको थिएँ, तपाईँलाई कस्तो लागिरहेको छ भन्दाखेरि उहाँले धन्यवाद दिनुभयो दुवैजनालाई र खुसी व्यक्त पनि गर्नुभयो। र आजबाट उहाँहरू 5 रोपनी 3 आना समथिङ जग्गा उहाँहरूले प्राप्त गर्नुभएको छ र प्रकाश तामाङको नाममा धनी ध्वजा उठिसकेको छ र त्यो जग्गा उहाँले निःशुल्क प्रदान गर्नुभएको हो भन्ने कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। यसै गरी तपाईँहरू देख्नु भएको छ एउटा मिनी टिलर यहाँ आइसकेको छ, यहाँ पछाडि एक हल गोरु पनि उहाँलाई प्रदान गर्नुको लागि हामीले यहाँ ल्याइसकेका छौँ। र यो अवस्थामा चाहिँ आएको यसको लागि म धेरै धेरै हृदयदेखि नै सदानन्द नगरपालिकाको सम्पूर्ण जनताहरूको तर्फबाट, सम्पूर्ण महानुभावको तर्फबाट म आदरणीय नेता हाम्रो चाहिँ प्रशासनिक मन्त्री शेरधन राईज्यू र यसै गरी हाम्रो उहाँका जीवन साथी जीवन सङ्गिनी जाङलु एम शेर्पालाई पनि धेरै धेरै म धन्यवाद भन्न चाहन्छु।
बोल्दै हुनुहुन्छ भने।
र यो अवसरमा उहाँहरूलाई उहाँहरूको आफ्नो चाहिँ जुन भावना छ, जुन एउटा चाहिँ उहाँहरूले दिन दुखीहरूको सहयोग गर्ने, समाजको सेवा गर्नेदेखि लिएर कष्टमा पनि जनताको माझमा रहने जुन एउटा चाहिँ प्रयत्न निरन्तर जारी राख्नु भएको छ, म यसको लागि म फेरि पनि उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, राजनीतिक क्षेत्रमा प्रगति होस्, समाजसेवा गर्ने अवसरहरूमा चाहिँ प्रगति होस् र जनताको माझमा यसरी नै चाहिँ आइरहने, घुलमिल भइरहने, जनताको प्रिय हुने वातावरण बनिरहोस् भन्ने कुराको म शुभकामना व्यक्त गर्न चाहन्छु। र अबदेखि प्रकाश तामाङ भाइलाई पनि म अनुरोध गर्न चाहन्छु, अब जग्गा प्राप्त भएको छ, अब जग्गा प्राप्त भइसकेपछि तपाईँले त्यो जग्गाको संरक्षण गर्नुहोला, त्यहाँबाट केही गरी खाने वातावरण बनाउनु होला। त्यो भएपछि तपाईँलाई हामी अरू सहयोगहरू पनि प्रदान गर्न सक्छौँ र अझ उत्साहित हामी बनाउन सक्छौँ।
आउन आउन
र कहिले पनि मान्छे चाहिँ दुईवटा काम गर्नु हुँदैन, खर्च हुँदैन, आत्तिनु पनि हुँदैन र मात्तिनु पनि हुँदैन।
काम गरौँ खत्तमबारी होला नि।
त्यो दुइटै नहोस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्दै फेरि हाम्रो हस्तान्तरणको कार्यक्रम अगाडि बढ्छ। अविरल यत्रो वर्षा भइरहेको छ, यस्तो मनसुनको वर्षामा पनि अविरल हेरेर यहाँसम्म चाहिँ हाम्रो अतिथिज्यूहरू आइदिनु भएको छ, सबै साथीहरू आइदिनु भएको छ। म सबैलाई म मेरो चाहिँ भित्रै मनदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ चाहिँ यही अन्त्य गर्छु। नमस्कार।
मा हुनुहुन्छ प्रकाश तामाङ लगायत उहाँको बुवा आमा र उहाँका परिवारजन र सञ्चारकर्मी साथीहरू, सर्वप्रथम आज एकदमै खुसीको महसुस मैले गरिराखेको छु। यसकारण कि प्रकाश तामाङको घरमा आज आउने उपस्थित पनि अवसर मिलेको छ र यो अवसर उहाँले नै ल्याइदिनु भएको हो। म सबभन्दा पहिला प्रकाश तामाङलाई नै म धन्यवाद भन्न चाहन्छु र उहाँको घर परिवार आमा बुवा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि आजभन्दा 24 दिन अगाडि काठमाडौँमा प्रकाश तामाङजीसँग मेरो छोटो भेटघाट भएको थियो। उहाँका बारेमा विभिन्न सञ्चार माध्यमहरूमा मैले पढेको थिएँ, सुनेको थिएँ। जुन बेला कोशी प्रदेशभित्रको पार्टी काममा म व्यस्त थिएँ, त्यही बिचमा उहाँ जब युट्युब च्यानल हेर्ने कथाको एउटा पात्रको रूपमा उहाँ बाहिर प्रकट हुनुभयो, जसले सबैको ध्यान आकर्षित गरेको थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले समेत युट्युब च्यानल हेरेर प्रकाश तामाङजीको बारेमा सोधीखोजी गर्नुभएको र उहाँले नागरिकता समेत अहिलेसम्म प्राप्त नगरेको थाहा पाउनु भएर तत्कालै गृह मन्त्रालयका सचिवलाई बोलाएर नागरिकता दिनको निम्ति आवश्यक निर्देशन दिनुभएको खबर समेत मैले त्यति बेला सुनेको थिएँ। र मेरो श्रीमती जान्नु शेर्पा आज यहाँ उपस्थित हुनुहुन्छ मसँगै, मलाई फोन गरेर ल प्रकाश तामाङ भोजपुरको हुँदो रहेछ, यसरी मिडियाहरूबाट मैले पनि थाहा पाएँ, प्रधानमन्त्रीज्यूले पनि चासो राख्नुभएको रहेछ, तपाईँलाई थाहा छ कि छैन उहाँको बारेमा के सुनिरहनु भएको छ, केही न केही सहयोग हामीले पनि गर्नुपर्छ होला भन्ने कुरा मलाई मेरो जीवनसङ्गिनीले बताउनु भएको थियो। र म भदौको 17 गते हुनसक्छ म काठमाडौँ पुगेको थिएँ बैठकको सन्दर्भमा। 18 गते बिहान हुनुपर्छ उहाँसँग अचानक भेट्ने संयोग मिल्यो र उहाँसँग भेट भयो र छोटो कुराकानी भयो। मिडियाका साथीहरू हुनुहुन्थ्यो, उहाँले मिडियाहरूप्रति अलिकति फोकस गर्नुभयो, उहाँले आफ्ना कुराहरू पनि राख्नुभयो, मैले सुनेँ कि मिडियामा सामाजिक सञ्जालमा धेरै खालका कुराहरू आइराखेका छन्। प्रकाश तामाङको घर यस्तो बनिसक्यो, यस्तो बन्दैछदेखि लिएर अनेकौँ सहयोगका कुराहरू चलेको मैले चाहिँ सुनिराखेको छु, तर यो सबै गलत कुराहरू हो। अहिलेसम्म न घरको कुरा छ न सहयोगको कुरा छ, कसैले एक रुपैयाँ पनि मलाई सहयोग गरेको छैन। यताउता घुमफिर गर्नको निम्ति, आवत जावत गर्नको निम्ति समेत समस्या रहेको कुरा उहाँले बताउनु भयो। र त्यहाँ हामी बुढाबुढी, हामी श्रीमान श्रीमती त्यहाँ सँगै थियौँ। हामी यसो सल्लाह पानी पनि गऱ्यौँ, सल्लाह गऱ्यौँ कि वास्तवमै उहाँले आफ्नो भित्री मतलब जे भावना उहाँले राख्नुभयो, प्रकट गर्नुभयो, त्यो सत्य थियो, त्यो वास्तविक थियो र त्यो उहाँको अभिव्यक्तिले हामीलाई पनि छोयो र हामीले केही सहयोग गर्ने तत्काल निर्णय हामीले गऱ्यौँ र उहाँलाई केही छोटो भेटघाटमा रु 1 लाख नगद सहयोग हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। र मैले उहाँलाई सोधेँ कि अब तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँको इच्छा के छ, तपाईँलाई परिवारले माया मारिसक्नु भएको थियो, बिर्सिसक्नु भएको थियो, सबै सम्पर्क सम्बन्ध तपाईँको विच्छेद भइसकेको थियो, तर यति लामो 35 वर्ष पछाडि तपाईँ बुवा आमाहरूसँग जोडिनु भएको छ, यस प्रकार तपाईँ हाम्रो पनि भेटघाट भएको छ र यति बेला तपाईँप्रति सबैको नजर केन्द्रित भएको पनि छ। सहयोगी हातहरू, मनहरू असाध्यै धेरै जुटिरहेको जस्तो पनि मैले सुनिराखेको छु। त्यसो हुँदाखेरि तपाईँका इच्छाहरू के छन्, तपाईँका चाहनाहरू के छन् र हामीले के गर्न सक्छौँ, तपाईँले हामीप्रति के अपेक्षा राख्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ र उहाँले भन्नुभयो कि अब म बाँकी जीवन आफ्नो बुवा आमाहरूको सेवामा खर्चिन चाहन्छु। त्यति मात्रै उहाँले भन्नु भएन, उहाँले गाउँमै बसेर जहाँ मेरो बुवा आमाहरू हुनुहुन्छ, दुःख गरेर बसिराख्नु भएको छ, म त्यही ठाउँमा बसेर आमा बुवाहरूको सेवा गर्न चाहन्छु। र सेवा गर्नको निम्ति उहाँले तिनवटा कुरा गर्नुभयो जो असाध्यै मार्मिक, असाध्यै वास्तविक र सम्मान गर्न लायक। उहाँले आफ्ना कुराहरू त्यहाँ प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो,
ती आमा बुवाहरूलाई सेवा गर्नको निम्ति थोरै माटो भए हुन्थ्यो, जुन माटोमाथि उभिएर टेकेर त्यही जमिनलाई स्याहार गरेर त्यही जमिनमाथि कृषि खेती गरेर म आमा बुवाहरूलाई सेवा गर्न चाहन्छु। त्यसको लागि थोरै माटोको कुरा गर्नुभयो, जमिनको कुरा गर्नुभयो। अनि त्यो जमिनलाई खनजोत गर्नको निम्ति आज जुन उहाँलाई भर्खरै हामीले हस्तान्तरण गरेका छौँ, हाते एउटा ट्र्याक्टरको कुरा गर्नुभयो अनि एक हल गोरुको कुरा गर्नुभयो। त्यो भावना सुनिसकेपछि मलाई असाध्यै त्यसले त्यो भावनाले छोयो। एकातिर हाम्रो देश रितिराखेको छ, जमिनको वास्ता नगरिकन, माटोको वास्ता नगरिकन मान्छेहरू पलायन भइरहेका छन्, सहर बजारतिर विदेशतिर पलायन भइरहेका छन्। सबै हाम्रा जमिन, उर्वर जमिनहरू रुखो बनिरहेका छन्, बाँझो बनिराखेका छन्। अब यस्तो खालको चाहिँ अवस्थामा उहाँले एउटा विकट गाउँमा ठाउँमा बसेर पनि कृषि गरेर खेती गरेर म आमा बुवाहरूलाई सेवा गर्न चाहन्छु भन्ने भावना उहाँले राख्नुभयो। त्यो असाध्यै सम्मान मतलब चाहिँ गर्न लायकको उहाँको त्यो विचार थियो। त्यसले असाध्यै धेरै छोयो पनि। त्यसो भए तत्कालै उहाँलाई मैले आश्वासन दिएँ कि ठिक छ ल, तपाईँले असाध्यै राम्रो कुरा राख्नुभयो, गर्नुभयो, म यो भावनाको सम्मान पनि गर्छु र तपाईँले तिनवटा चिजको कुरा गर्नुभयो, थोरै खालको एक गोरुको कुरा गर्नुभयो र एउटा हातको ट्र्याक्टरको कुरा गर्नुभयो। यो मेरो पहल म तपाईँलाई हस्तान्तरण गर्छु भन्ने कुराको आश्वासन मैले उहाँलाई दिएँ। आज 24 दिन मात्रै भएको छ त्यो बाचा पुरा गर्नको निम्ति। एकातिर मेरो कार्यव्यस्तता, म असाध्यै कार्यव्यस्तताको कारणले समय मसँग चाहिँ नरहिरहेको अवस्थामा मेरो श्रीमती शेर्पा समाज सेवामा सानैदेखि लाग्दै आउनुभएको, सामाजिक शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा, मानवीय सेवाको क्षेत्रमा विभिन्न खालको सहयोगहरू उहाँले गर्दै आउनुभएको छ। र तपाईँले भनिसक्नु भएको छ, हामीले भनिसकेका छौँ, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ ढुक्क आफ्नो कार्यक्षेत्रमा काम गर्नु, म अलिकति आफ्नो परिवारसित समय दिन्छु र म कसरी छिटोभन्दा छिटो किन भोलि नै तपाईँ हाम्रो पक्का हुनुपर्छ, पक्कामा खुट्टा हुनुपर्छ, तबै हाम्रो जीवन महानता हो, तबै हाम्रो इमान्दारिता हो। त्यसैले तपाईँ व्यस्त हुनुभए पनि म यो सबै कुराको पहल तपाईँलाई ल्याउँछु भन्ने कुरा उहाँले मलाई राख्नुभयो, मलाई सजिलो दिनुभयो। र आज तपाईँहरूको बिचमा यस प्रकार प्रकाश महालीको कारणले आज तपाईँहरूको घर आज म आएर तपाईँहरूलाई म दर्शन गर्ने एउटा मौका मिल्यो, आज भगवान्को तर्फबाट एउटा मौका मिल्यो। म यसको लागि प्रकाशजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म बाचा पुरा गर्न सकेकोमा जुन खालको अपेक्षा हामीसँग मसँग र प्रकाशजीले राख्नुभयो, त्यो अपेक्षा पुरा गर्न सकेकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु र मेरो श्रीमती मलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। र म धेरै धेरै धन्यवाद छोटो अवधिमा जो प्रकाशजीले जुन अपेक्षा राख्नुभयो त्यो कुराको मैले जानकारी र प्रकाशजीले यसो भन्नुभएको छ, अब स्थानीय तहबाट तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ भनेर मैले मेयर साहबलाई सम्पर्क गरेँ। यहाँको स्थानीय मल्लहरू सबैजनासँग सम्पर्क गरेँ र उहाँहरूले जमिन खोज्ने काम गर्नुभयो र त्यसको व्यवस्थापन गर्ने कुराको जम्मा गर्नुभयो। कानुनी प्रक्रियाहरू पुरा गर्ने कुरामा उहाँहरूले सहयोग गर्नुभयो। त्यसै रात दिन मतलब चाहिँ उहाँहरूले खटेर जुन प्रकार मतलब चाहिँ आज तपाईँहरूलाई एउटा सानो जमिनको एउटा टुक्रा एउटा तपाईँहरूलाई चाहिँ प्रकाशजीको गाउँमा हस्तान्तरण गर्न हामी सफल भएका छौँ। र यसको श्रेय चाहिँ उहाँहरूको सक्रियता बिना, उहाँहरूको पहल कदमी बिना यो जग्गा मतलब चाहिँ व्यवस्थापन गर्ने कुरा सम्भव थिएन। उहाँहरूले यस प्रकार सहयोग गरेकोतिर त्यहाँको स्थानीय सरकारले जुन प्रकारले तपाईँको उहाँहरूले सहयोग गर्नुभएको छ, म उहाँप्रति धन्यवाद पनि भन्न चाहन्छु। र यो हाते ट्र्याक्टर अब यो यहाँसम्म ल्याइपुर्याउनको निम्ति हाम्रो बजरङ लगाए ठुलो मतलब चाहिँ भूमिका खेलिदिनु भयो, सहयोग गरिदिनु भयो। अन्य साथीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र एकल गोरु सायद अब मिडियाका साथीहरूले त पछाडिको त्यसै एकछिनमा चाहन्छ प्रदान गर्छु। एकल गोरु जुटाउने कुरामा हाम्रो शिवकुमार पुरानो हाम्रो गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्छ, असाध्यै पुरानो इमान्दार जनप्रतिनिधि, उहाँसँग हाम्रो फोनमा कुरा भइरहेको। यसरी उहाँ लगायत अब यहाँको स्थानीय हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, सबैको मतलब सक्रियतामा हाम्रो विदुर राई यहाँ हुनुहुन्छ। यसरी चाहिँ सबैको चाहिँ स्थानीय तहबाट सहयोग प्राप्त भएको कारणले हामी छोटो समयभित्र यसरी उपस्थित भएर प्रकाशजीले जो अपेक्षा राख्नुभयो, अपेक्षा राख्नुभएको तिनवटा कुराहरू आज हस्तान्तरण गर्न हामी सफल भएका छौँ र म एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु। र प्रकाशजी असाध्यै छोटो अवधिमै एउटा नेपाली नागरिकता उहाँले प्राप्त गर्नुभयो। प्रधानमन्त्रीको एउटा इनिसिएसनमा आवश्यक परेपछि अगाडि बढ्यो र यहाँ मेयर साहब, यहाँको स्थानीय नेताहरू, जनप्रतिनिधिहरूले नै यहाँ स्थानीय तहमा नागरिकताको हस्तान्तरण पनि यहाँलाई चाहिँ गर्नुभयो। तपाईँ नेपाली नागरिक असलीमा भइसक्नु भएको छ। तपाईँ थोरै भए पनि एउटा जमिनको मालिक आजबाट बन्नुभयो। अवधि तपाईँसँग एक बित्ता जग्गा पनि थिएन, केही पनि थिएन। सबै मल्लको सुकुम्बासी अवस्थामा हुनुहुन्थ्यो परिवार जमाई भन्ने कुरा अघि मेयर साहबले पनि बताउनु भयो। र आज थोरै भए पनि एउटा जमिनको टुक्रा आज तपाईँको नाममा लाल पूर्जा बनेको छ। म तपाईँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र यो जमिनमा भोलि धेरै हाम्रो एउटा कृषि गरेर तपाईँले धेरैभन्दा धेरै राम्रो चिजहरू उत्पादन गर्नुभयो, र सुन्तलाहरू फल्न सक्छ, यहाँ मतलब चाहिँ अरू तरकारीहरू पनि हुन सक्छ, यहाँ धान फल्न सक्छ, अरू कृषि उपज हुन सक्छ, रुद्राक्ष फल्न सक्छ भन्ने कुरा चाहिँ अकबरे खोर्सानी मतलब चाहिँ फल्न सक्छ। अहिले अकबरे खोर्सानीमा हाम्रो जिल्लाको नयाँ ढङ्गले अहिले चाहिँ चिनारी पाइराखेको छ। अब सोच्नु तपाईँले अर्ग्यानिक खोर्सानी भनेपछि अहिले खोर्सानी अहिले काठमाडौँमा पनि त्यो चर्चामा छ, पहाडतिर पनि भरपुर चर्चामा छ। पहिला इलाम चर्चामा थियो अकबरे खोर्सानीको नामले, अहिले भेट छैन भनेपछि अकबरे खोर्सानी अर्ग्यानिक अकबरे खोर्सानी उत्पादन हुनसक्छ। र तपाईँले उत्पादन गरेको वस्तु तपाईँकै घरबाट तपाईँकै बारीबाट सिधै तपाईँको बजाएर लैजाने काम हाम्रो नगर सरकारले गर्नुपर्छ। म त्यसको नगर सरकारसँग म आग्रह पनि गर्न चाहन्छु। ताकि तपाईँले उत्पादन गरेको वस्तु तपाईँले कहाँ लिएर जाने होला, कुन बजारमा पुर्याउनु होला भन्ने कुराको तनाव तपाईँलाई नहोस्। त्यस हिसाबले यहाँसम्म नगर सरकारले भएको हुनाले तपाईँले यहाँ के उत्पादन गर्नुहुन्छ त्यो उत्पादनको वस्तुहरू सर्लक्क यहीँबाट चाहिँ बजारमा लाने कामको मतलब सहजीकरण नगर सरकारले पनि गर्दैछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र रोचकले तपाईँ एउटा सक्षम, तपाईँ नमुना बन्नु पऱ्यो। तपाईँले अरूलाई सिकाउनु भएको छ। आजबाट तपाईँले एउटा यस्तो सन्देश दिनुभयो कि विदेशमा गएर बसेका साथीभाइहरूले अब माटो सम्झिनुपर्छ, आफ्नो गाउँ सम्झिनुपर्छ, ताजो जमिन सम्झेर अब जोत्न आउनुपर्छ, यस्तो चिजहरू लिनु पऱ्यो, गोरु किन्नु पऱ्यो, मल बनाउनु पऱ्यो, अर्ग्यानिक मतलब चाहिँ अब खेती सुरु गर्नु पऱ्यो र यहीँ धनी सुखी सम्पन्न भएर आनन्दको जीवन बिताउनु पर्छ। आमाबुवाहरूको सेवा तपाईँले जस्तो गर्नु पऱ्यो। त्यसैले तपाईँले विदेश पलायन भएका अथवा सहर पलायन भएका, उर्वर माटो छोडेर गएका सबै साथीभाइहरूलाई अब फर्किनुपर्छ, प्रकाश तामाङको कारणले पनि अब हामी फर्किनुपर्छ भन्ने खालको एउटा सन्देश तपाईँले आज प्रदान गर्नुभएको छ। तपाईँ सक्षम हुनुहोस्, आमाबुवाहरूको राम्रो सेवा गर्नुहोस्। तपाईँको साथमा हामी सबै सबै भनिकन रहनेछौँ। हाम्रो कोही पनि स्वार्थ छैन, यो मानवीय स्वार्थ, त्यही मानवीय मतलब चाहिँ अब एउटा भावनाले तपाईँलाई हामीले चाहिँ एउटा सहयोग गरेका हौँ। यो सहयोग कहीँ कतै सङ्कलन गरेर आहरण गर्ने यो सहयोग होइन। यो गाउँठाउँभित्र आफ्नो परिवारभित्र सरसल्लाह गरेर यो गाउँका फ्यामिलीभित्र सरसल्लाह गरेर तपाईँलाई त्यसको चाहिँ सहयोग पनि गर्ने भन्ने हिसाबबाट सबै कुराहरू